आदरणीय दर्शकवृन्द, तपाईँ एकपटक सोच्नुहोस् त, कसले सोचेको थियो कुनै समय बिहान बेलुकी र दिउँसो गरी 3 सिफ्टमा काम गर्ने राजेश हमाल फिल्म उद्योगबाटै डाइनोसर चाहिँ अलप हुन्छन् भनेर। तर यथार्थ त यही हो दर्शकवृन्द, 2 वर्ष अघि बागमती चलचित्रमा देखिए यता हमाललाई कुनै फिल्ममा भने देखिएको छैन अहिलेसम्म। सुपरस्टार आफ्नो मर्जीमा रिटायर हुन्छन्। बलिउडमा अमिताभ बच्चनले बकाइदा औपचारिक रूपमै फिल्मबाट सन्यास लिएको घोषणा गरेका थिए। पछि बोलीमा कायम रहन उनी सकेनन्, त्यो बेग्लै कुरा हो। अस्करमा 3 पल्ट उत्कृष्ट अभिनेताको अवार्ड जित्ने कीर्तिमान बनाएका डेनियल डे लेविसले भर्खरै मात्र अभिनयबाट औपचारिक सन्यासको घोषणा गरेका थिए। हमालले औपचारिक रूपमा यस्तो कुनै घोषणा गरेका छैनन्, तर उनलाई फिल्ममा पनि देखिएको छैन। हमाललाई हिजो उनले खेलेका फिल्म झैँ कहिले ब्युटी पेजेन्टको जज बन्दै त कहिले कुन रेस्टुरेन्टको उद्घाटन गर्दै गरेको देखिन्छ। हिजो आज हमालले केही समय अघि केही फिल्मले आफ्ना स्टारडमको गलत फाइदा लिएको बताएका पनि छन्। तर ब्युटी पेजेन्टको जज भए बापत 2-4 पैसा लिएर चाहिँ स्टारडमको सही सदुपयोग भएको छ त? यो प्रश्नको जवाफ के राजेश हमालले दिन सक्छन्? नेपाली चलचित्र वृत्तमा 15 वर्षसम्म नेतृत्व गरेका महानायकको छवि बनाएका राजेश हमालले यो सोच्नुपर्ने बेला भएको छ। बलिउड हलिउडमा अथवा बाहिरी राष्ट्रहरूका महानायक भनिनेहरू अथवा आफ्नो यो क्षेत्रबाट बाहिरिँदा उनीहरूले औपचारिक रूपमै सन्यास लिने अथवा औपचारिक रूपमा सन्यास लिएको घोषणा गरेपछि मात्र उनीहरू चलचित्रका पर्दाहरूबाट बाहिर, चलचित्रका पर्दाहरूमा नदेखिने गर्थे। तर राजेश हमाल जस्ता व्यक्ति जुन 3-3 सिफ्टमा काम गर्ने व्यस्त नायक, व्यस्त अभिनेता, महानायक अहिले किन यस्तो भइरहेको छ? कुनै न पर्दामा छन्, सानातिना रेस्टुरेन्ट र ब्युटी पेजेन्टको जज बनेर हिँड्नुपर्ने, उद्घाटन गर्दै हिँड्नुपर्ने बाध्यता किन आयो त? राजेश हमालले के कुराको मेन्टेन गर्न सकेनन्? उनले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ र कारण खोज्नुपर्ने बेला आएको छ र यो विषयबाट नयाँ पुस्ताले पनि सिक्न जरुरी छ चलचित्र क्षेत्रका। तपाईँलाई यो रिपोर्ट सामग्री कस्तो लाग्यो? प्रतिक्रिया सबै भाषामा जनाउनुहोला। धन्यवाद।